हेलो नमस्ते सबैजनालाई। आज शनिबारको दिन गाउँघरतिर छु अनि शनिबारको सदुपयोग। आज हामी दुवैजनाको अफिस बिदा छ, बुढाबुढीको अफिस बिदा छ, त्यही भएर आज चाहिँ आलु रोप्नको लागि हामी बारीमा मल हाल्ने कार्यक्रम गर्दैछौँ। अनि घर र बारी अलि टाढा टाढा छ नि त, त्यही भएर यो बोरामा यो बाइकमा हामी चाहिँ आज दिनभरि मल बोक्दैछौँ। के भयो? बाइकमा मल बोक्ने हामी।
अब यहाँनिर बाटोमा बाइक पार्किङ गरेर हामी यो थैला लिएर अब मल खन्नतिर जाँदैछौँ हामी मलखाटतिर। अब कति सकिन्छ खै, 4-5वटा थैला ल्याएको छौँ। अब यसमा कति बोकिन्छ थाहा छैन। यहाँबाट हामी यसरी झर्दैछौँ तलतिर।
छन् कट्ठा त टन्नै 4-5वटा छन् क्या।
अब चाहिँ हामी यहाँ मल खन्नतिर लागिसक्यौँ। मल खन्ने चाहिँ मल बेच्ने साउनी हुनुहुन्छ। साइनोले चाहिँ मेरो नातिनी पर्छिन्, त्यही पनि अब ठुली भए हुनाले कहिलेकाहीँ तपाईँ भनिदिइहाल्छु। अनि म चाहिँ यो मल थैलामा राख्दैछु कालो मल। यो चाहिँ हामीले खास किनेको हो क्या, यो बाख्राको मल आलुमा एकदमै राम्रो हुन्छ भनेर चाहिँ हामीले घरमा छन त छ तर गाईको मल छ, तर आलुमा चाहिँ बाख्राको मल चाहिँ एकदम राम्रो हुन्छ भनेर हामी चाहिँ यो किन्न आएको। यो चाहिँ कालो मल बाख्राको एकदम राम्रो छ, तर अलि चिसो चिसो चाहिँ एकदम चिसो रहेछ, गरुङ्गो चाहिँ धेरै होला जस्तो छ। हामी दमादम चाहिँ काठहरू कलाउनु पर्छ, फेरि थैलामा चाहिँ गाह्रो हुन्छ नि त, त्यही भएर काठ कलाउँदै कलाउँदै अनि थैलोमा राख्दै गर्दैछौँ। म चाहिँ एक्लै भए नसक्ने हो, एकदम गाह्रो हुन्छ त, खन्दै फेरि फेरि आफै थैलामा राख्दै गर्न गाह्रो हुन्छ। त्यही भएर साउनीले मल बेच्ने साउनी मेरो नातिनीले सहयोग गर्दैछिन्। अनि उहाँ चाहिँ मेरो श्रीमान, म चाहिँ मभन्दा बलियो बाङ्गो पनि, मभन्दा ठुलो पनि हुनुहुन्छ, अग्लो। अनि उहाँले चाहिँ यो मलको बोराहरू टक्क काँधमा राखेर माथि रोडमा पुर्याउँदै हुनुहुन्छ। हामीले बाइक पार्किङ गरेको ठाउँसम्म, त्यहाँसम्म उहाँले चाहिँ यसरी यहाँ मल राखेर बाँधेर अनि रोडसम्म बसाल्नुहुन्छ। अनि पछि चाहिँ त्यहाँबाट सरासर सरासर बाइकमा सार्न सजिलो हुन्छ भनेर हामीले यहाँ यसरी रोडसम्म बोक्दै हुनुहुन्छ। म चाहिँ धमाधम, म चाहिँ विशेष गरी अलि काम गर्ने भन्दा नि अलि बढी मुख धेरै चलाउने, काम थोरथोरै गर्ने, अरूलाई अराउने टाइपको मान्छे हो क्या है। नढाँटी भन्नुपर्दाखेरि म चाहिँ यहाँ बुढालाई खराख बोकाइदिन्छु, जानुहोस् जानुहोस् भनेको छु है। के गर्ने, म त सक्दिनँ यसरी काँधमा हाल्न, मलाई चाहिँ नाम्लो चाहिन्छ फेरि बोक्नलाई, यसरी काँधमा हाल्न त म सक्दिनँ है। त्यही भएर बुढाले बोक्नुहुन्छ, म चाहिँ यसरी थैलोमा मल राखेको राखेँ राखेको राखेँ गर्छु। अब अघि चाहिँ कहिल्यै लगाइँदैन थियो कि आलु खास, अब यसपालि पहिलोपटक लाउँदैछौँ हामी आफैले बुढाबुढीले, कहिल्यै नलगाएको अघि, अरूसँग चाहिँ लगाएको कि। अब यसरी आफै मल हालेर आफै बिउ लाएर कहिले पनि नलगाएको, अब खासै अनुभव पनि छैन, सोधेर सोधेर लगाउने त होला यसपालि। अब बसेको बेला गरौँ न त नि भनेको, खै के हुन्छ, कति किनेर खाएको छ खाएको छ खाएको छ है, किनी खाँदा खाँदा हैरान भएर यसपालि आफै रोपौँ न त, आखिर बारी पनि छ भनेर यसपालि रोप्न लागेको, खै के हुन्छ।
युट्युबमा त आउँछ।
मलै बोक्दा बोक्दा हैरान भइसक्यो, गर्मीले पुरै टाउको रन्काउँछ नि त, फेरि यहाँ टाउको पनि बाँधेको छौँ हामी। अनि फेरि यहाँ गाउँ नजिकै भएर फेरि गाउँभरि मेरो त जेठाजु नै जेठाजु हुनुहुन्छ, जेठाजु मात्रै भएर टाउको देखाउन नमिल्ने है गाउँतिर, गाह्रो छ। थैलो फालेर फेरि आइसक्नुभयो, म चाहिँ एउटा थैलो पनि भरेको छैन अहिलेसम्म।
यहाँनिर मल सबै यो 5वटा बोरामा हामीले मल तयार बनाएका छौँ। अब यसलाई चाहिँ हामी बाइकमा सार्ने भन्ने कुरो हो। कट्ठा अलि ठुल्ठुलो छ, त्यही भएर फेरि अटोमा लैजाने हो कि एकैचोटि भन्ने पनि छ है। कति सुविधा खोजेको हेर्नु न, हामी फेरि अटो खोज्न जानुभएको छ। अटो नपाइएको खण्डमा फेरि आफै बाइकमा पालो पालो गरी सार्ने त होला नि। मान्छे त आउनुभयो, अटो पाउनुभयो कि नै? छैन रे, फोन गर्नुपर्छ त, नम्बर थियो होला। छैन? म मल लोड गर्छु त्यसो भए। अब
अब मलको बोराहरूलाई मैले यसरी बाइकमा राख्छु। एकचोटिमा दुईवटा बोरा राखेको छु, यो अलि सानो सानो बोरा छ नि त। अब म यसरी बस्छु है। एकजना सानो नानीलाई क्यामेराम्यान बनाएको हल्ला एकछिन। अब भने फेरि यहाँबाट हामी रोडबाट फेरि माथि खेतमा चाहिँ मलको बोरालाई यसरी फाल्दैछौँ। म चाहिँ क्यामराम्यान परेँ नि त होइन, क्यामराम्यानै बोक्ने कुरा आएन। बुढालाई बोकाएको छु, बुढा बलियो पनि हुनुहुन्छ है। म त कहाँ सक्छु त, म त सक्दिनँ नि। म त बोल्ने हो, भिडियो खिच्ने हो, बस्ने हो। अनि काँधमा चाहिँ हालिदिनुपर्छ, मैले काँधमा चाहिँ हालिदिन्छु है। काँधमा हालेको यताउता
पुरा मल बोकेर सकियो। अब अरू मल बोक्ने अर्को दिन, आजलाई गाह्रो भयो। उफ, लाउने त यही एउटा खेतमा मात्रै भनेको आलु लाउने। म आउने हो र, आऊ ल त्यो आउँछु। बाबा नि खेती किसानी गर्नु कम त गाह्रो छैन नि। बल्ल बल्ल 5 बोरा मल बोकियो आज। अब अर्को दिन 5 बोरा बोकेर अनि आलु रोप्ने हुन्छ होला। कम त गाह्रो छैन नि हो काम गर्न पनि। उफ, खाने बेला मिठो मिठो खान मन लाग्छ, काम गर्ने बेला त बाबा नि 5 बोरा मल बोक्ने बेलामा पसिना आएर हेर्नु न यो हालत। यसैमा मात्रै आलु रोप्ने त फेरि। साथीहरू, आजको मल बोक्ने कार्यक्रम सकेर अब फेरि झोली बोकेर लाग्यो आफ्नो कार्यस्थलतिर। टाउको बाँधेको छु, जेठाजु नै जेठाजु हुनुहुन्छ नि त गाउँमा। आजको बाइकमा मल सारेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। Bye bye.